म त कहिलेदेखि एक्साइटेड थिएँ भने चैततिर अनाउन्समेन्ट भइसकेको थियो, चैतदेखि नै एक्साइटेड थिएँ कि यो फिल्म हेर्नको लागि।
हजुर हजुर
र यो फिल्म हेरेर अहिले यस्तो फिल भइरहेछ नि, लाइक धेरै पछि हेरेँ कि मैले यस्तो राम्रो नेपाली फिल्म होइन।
हजुर।
लाइक अहिले पनि त्यो एन्डिङदेखि लिएर त्यो डिरेक्सनदेखि लिएर अहिले पनि त्यो फिल गएको छैन कि, मतलब दामी फिल्म भनेको चाहिँ यस्तो हुन्छ कि लाइक पछिसम्म पनि एउटा माइन्डमा टिकिरहने। जे होस् हाम्रो दाइ यहाँ हुनुहुन्छ होइन, एकदमै बवाल लाग्यो।
अनि सुन्नु न, कस्तो लाग्यो त विपिन र मिरुनाको केमिस्ट्री?
ए यस्तो बवाल लाग्यो नि, like one of the most unforgettable क्यारेक्टर्सहरू र केमिस्ट्री मध्ये चाहिँ एक पऱ्यो है यो। एकदम राम्रो छ, डिरेक्सनदेखि लिएर स्टोरीदेखि लिएर स्क्रिन प्ले, वाह ल विपिन दाइ ल।
लभ you, love you भाइ।
गीत आउँछ हजुरलाई?
गीत त बिर्सियो, मतलब त्यो लिरिक्स त आउँदैन, तर चाहिँ होस् यताउता उसलाई आउँछ राम्रो गीत चाहिँ।
मलाई त गीत त गाउन त आउँदैन मलाई।
थोरै गाइदिनु न विपिन दाईको अगाडि। होइन, जस्तो एज अ फ्यान मुमेन्टमा
एज अ फ्यान मोमेन्ट अनि गीत लाफले आफूले नजान।
ल गाइदिउँ न। धान सुक्यो राफले पकाउँछ काफले, जानु कि नजानु, हो त्यति मात्रै आउँछ।
हो, तपाईँहरू काफ्ले हो?
हामी काफ्ले होइन, थापा।
हामीहरू काफले हेर्नु, म चाहिँ श्रेष्ठ, ऊ चाहिँ थापा।
ए अब केटीहरू तपाईँहरूको गर्लफ्रेन्डले अब काफ्ले खोज्यो भने के गर्ने?
काफले खोज्यो भने अब सकेसम्म राम्ररी हेर भन्ने होइन, अब त्यो हत्तपत्त त्यस्तो मायाजालमा नपरिहाल। अब हेर्नु छ भने हामीलाई हेर पहिला, त्यस्तो
होइन, अहिले केटीहरूको डिमान्ड छ के विपिन कार्की जस्तो काफ्ले चाहियो भनेर।
अति हँसाउँछ।
ए विपिन दाईको त हाम्रो कलेजै डिमान्ड छ नि, ए उहिलेदेखि डिमान्ड हाम्रो विपिन दाई विपिन दाई विपिन दाई भनेर हामी मात्रै आएको फिल्म हेर्न चाहिँ होइन।
ए हो?
अब त्यो भन्नु चाहिँ भएन, तर डिमान्ड चाहिँ बढी नै छ। अब काफ्लेसँग लभ पर्नुभन्दा अगाडि चाहिँ अलिक सोचेर गर्नु, नत्र अब प्रिय फुल भनेर फेरि पत्रमै फसाइदिएला नि होइन। यसो अब गीत पनि अब के कति गरेर मिठो गाउँछ गाउँदैन त्यो पनि हेरेर गर्नु, अब त्यही हो। नत्र यहाँ प्रणल पनि छ हाम्रो, उसँग पनि गर्दा हुन्छ।
होइन, गर्दा त हुन्छ, तर यो चोखो प्रेम छ नि जुन उहाँले फिल्ममा प्रस्तुत गर्नुभयो, त्यतिको चाहिँ रियल लाइफमा पनि कसैले गर्न सक्दैन जस्तो लाग्यो कि, किनभने फिल्ममा त्यो चोखो प्रेम चाहिँ एकदमै राम्ररी देख्न सकियो एक्टिङबाट।
हो
अनि त्यसपछि not just उहाँको के, हाम्रो अर्को उहाँको भाइको पात्र जुन थियो उहाँको पनि चोखो प्रेम मजाले, एलेक्स पारसजी भयो है।
हजुर हजुर हजुर, एलेक्स पारस, हजुर
सुजन चापागाईको त्यो हाम्रो फुलथुङ्गे रानी गीतमा पनि उहाँको प्रेम देख्न सकिन्थ्यो, यसमा पनि देख्न सकियो। सुजन दाईको पनि गीतहरू राम्रो थियो र पुरै ब्याकग्राउन्ड म्युजिकले पनि त्यो लभ देखाउन सकेको थियो क्या। घरमा गएर हामीले इयरफोनले भिडियो नहेरिकन अडियो मात्र सुन्यौँ भने पनि त्यो लभ भन्ने कुरा चाहिँ बुझ्न सकिन्थ्यो,
फिल गर्न सक्नु।
हो
त्यो फिल गर्न सकियो।
Wow, thank you so much
एकदमै रमाइलो थियो हजुर।
एकदम thank you, एकदम thank you.
तपाईँहरूलाई, thank you so much.
And yeah सबैजना हेरिदिन आउनु होला यो फिल्म है, like
Okay,
ल thank you, thank you सबैजनालाई।
one time life experience हो। Thank you.
सुन्नु न दाइ, अनि खोइ त तपाईँले फुललाई कहाँ छोडेर आउनुभयो?
हजुर, फुललाई मैले
काफ्लेसँग आउँदा आउँदै फेरि बाटोमा अर्कैले लग्यो भने?
अब त्यसको जिम्मेवारी म लिन्छु।
अनि काफ्ले, सुन्नु न दाइ, यहाँ अलिअलि कुरा सोधौँ न, कहाँ बस्नु न हेर्नु।
ए छोड छोड, यहाँ नगर यार, भइसकेको थियो कुरा, च्याप्दै च्याप्दै यहाँ ल्याइसक्यो।
अनि होइन, मेरो चाहिँ कता जानुभयो?
मेरो नाम सुटिङमा।
ए हो। अनि त्यसपछि अहिले यहाँ सबैजनाले धरणीधर मात्र देख्दाखेरि हाम्रो फुल चाहियो भनिराख्दाखेरि चाहिँ कति,
त्यो मिरुनालाई अब यो कुरा सुनाउनु पर्ने हुन्छ होइन, कस्तो उसको डिमान्ड।
हजुर हजुर, कसरी सुनाउनुहुन्छ आफ्नो फुललाई?
मिरुनालाई अब एकदम तिम्रो डिमान्ड यहाँ एकदम धेरै छ, दर्शकहरूको माया धेरै छ होइन, आइदिनु होला, आइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
हजुर सुन्नु न, अनि तपाईँलाई त अहिले के केटीहरूले तान्न थालेछ नि त काफ्ले, तपाईँ जस्तो काफ्ले चाहियो भनेर।
अब के गर्ने त,
के गर्नु? भाउजूले घरमा केही त भन्नुभएको छैन?
अब यो सबै चाहिँ एउटा दर्शकको माया हो होइन,
हजुर
त्यो चाहिँ एउटा पात्रप्रतिको प्रेम हो उहाँहरूको होइन। अब यो चाहिँ अब स्वाभाविक हो।
दाइ, तपाईँले काफ्लेको जस्तो क्यारेक्टरले कहिले भाउजूलाई त्यो लभ ल्याङ्ग्वेज एक्सप्रेस गर्नु भएको छ? बोल्दै नबोली त्यो?
म कति गर्छु गर्छु नि कति, अब त्यो त कहाँ अब यहाँ बाहिर मिडियामा देखिन्छ त।
ए हजुर हजुर, भाउजूले बुझ्नुहुन्छ?
ल किन नबुझ्ने र, के छ त्यस्तो नबुझ्नु पर्ने।
अनि भाउजूलाई कहिले हेराउने त उनको स्वेटर?
उनको यहीतिर अब यहाँ अहिले दर्शकको चापाचाप छ है।
सिट छैन होइन?
अब घरको मान्छे त अब अलिकति पछाडि हेर्दा नि भयो नि होइन, पहिले अरूलाई पाहुनाहरूलाई पालो दिउँ न।
त्यही त दाइ, खुसी हुनुहुन्छ नि दर्शकहरूको यो उनको स्वेटरबाट?
म एकदम खुसी छु, एकदम खुसी छु, देखिँदैन र?
देखिन्छ, त्यही भएर त भनेको नि।
त्यही त, खुसी छु, दामी खुसी छु म, बवालै
दाइ, दामी र बवाल खुसी चाहिँ कस्तो हुँदो रहेछ?
दामी भने राम्रो, बवाल भनेको धेरै, एकदम राम्रो र धेरै खुसी छु।
हजुर हजुर हजुर। ओके, तपाईँलाई एक्स्ट्रा प्रतिक्रिया आएको चाहिँ के छ योबाट? तपाईँहरूलाई के के भनिरहेछन् फ्यानहरूले?
मलाई त्यस्तो खासै त्यस्तो छैन, राम्रो लाग्यो मलाई तपाईँको यो पटक एकदम अझ त्यो मजा आयो होइन, क्यारेक्टरप्रति एकदमै एक खालको योपल्ट मैले कहिले नगरेको फिल गरेँ भन्ने पनि हुनुहुन्छ।
ए हो, त्यो तपाईँलाई नि त काफ्ले गीत खतरा आउँछ नि, थोरै गाइदिनु न प्लिज।
मलाई त आइहाल्छ नि, होइन होस् नगाए फेरि सुजन त्यहीँ छ,
होइन त्यही त होइन हजुरले,
मेरो गीत गायो भन्ला।
होइन हजुरले गाएर कतै सुजनजी यहाँ आइपुगिहाल्नुहुन्छ कि? ल
होइन आउँदैन ऊ त, फेरि बन्द गर्नु।
एक लाइन नै
कुन चाहिँ
धान सुक्यो रातले,
धान सुक्यो र यो ठिक छ, म छँदैछु नि।
नहाँस, काम डाउन, नहाँस्नु। ल अब सुरु गर्नु दाइ।
तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, रोजिरहनु नबर्सेर रुझाइराख्नु नबर्सेर। हे अब नगरौँ होला, सुजनले गाउँछ अरू बाँकी छोडिदिउँ, उसलाई छोडिदिउँ।
Okay, thank you so much दाइ।
ल हस् सबै,
अनि त्यसपछि गुड लक, अझ धेरै यस्तै माया सफलता मिलोस् दर्शकहरूबाट।
हस् धन्यवाद सबै तपाईँहरूलाई एकदमै।
हस्, thank you दाइ। ल।
जति धेरै तारिफ छ होइन, डिरेक्टरको जति धेरै तारिफ छ, विपिनजी र मिरुनाको जति तारिफ छ त्यति नै धेरै त्योभन्दा अझै बढी लागिरहेको छ।
हजुर हजुर हजुर।
तपाईँको तारिफ भइरहेको छ, तपाईँको गीतको तारिफ भइरहेको छ। सुजनजीकै लागि भनेर पनि फिल्म हेर्न आउने अडियन्स धेरै पाएँ मैले होइन। सो यो फ्यान मोमेन्ट अहिले भर्खरै फोटो खिच्नेको लाइन र यो किसिमको प्रतिक्रियालाई कसरी लिइरहनु भएको छ सेकेन्ड डेलाई?
सबैभन्दा सुरुमा त तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यति धेरै माया गरेर हामी सँगसँगै यी कुराहरूलाई हामीले तपाईँहरू र सबै अरूसँग सेयर गर्न पाएका छौँ तपाईँहरू यहाँ हुनाले। Thank you so much तपाईँहरूलाई। र मुभी हेरिसकेपछि अडियन्सको जस्तो खालको भावना छ, जति खुसी भएर निक्लिनु भएको छ, त्यसले त हामीलाई अझै न्यानो र अझै शीतल बनाएको छ। र जहाँसम्म सङ्गीत र दृश्य छ, हामीले हाम्रो उद्देश्य नै त्यो थियो उनको स्वेटरमा म्युजिकल फिल्म एउटा दृश्य संसार र एउटा सङ्गीतको संसारलाई कसरी हामीले ब्लेन्ड गर्न सक्छौँ भनेर प्रयास गरेका थियौँ र फलस्वरूप आज धेरैले मन पराउनु भएको छ। Thank you so much भन्छु सबैलाई। र जो जसले हेर्नुभएको छैन सबैले गएर आफ्नो नजिकको हलहरूमा हेर्नु होला र कस्तो लाग्छ के लाग्छ जस्तो लाग्छ त्यही भनिदिनु होला। Thank you.
Second डेमा पनि यो किसिमको त नि बिहानको सोमा त्यति धेरै क्राउड त रेयरै हुन्छ होइन, कमै हुन्छ, तर उनको स्वेटरमा बिहान बिहानदेखि मान्छेहरू आइरहेको छ के? के कुराले चाहिँ फिल्मलाई अझै धेरै प्लस पोइन्ट भयो जस्तो लाग्छ?
एकदमै खुसी।
यो आर्टमान्डु अहिले पहिलेदेखि चर्चामा भएको हो कि?
हजुर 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 हजुर। हामीलाई सुरुवातदेखि नै आर्टमान्डु, म सुजन चापागाई, हर्क दाई, जो जो हामी जोडिएर उनको स्वेटर बन्न सफल भयो। हामी सबैलाई सुरुवातदेखि नै यति धेरै माया गर्ने दर्शकहरू हुनुहुन्थ्यो अनि उहाँहरू नै यो यति बिहान भए पनि आउनुभएको छ र जो जतिले आजसम्म हामीलाई सहयोग गर्नुभएको छ, यो माया र यो स्नेहले गर्दा नै हामीले यो फिल्म बनाउने आँट गरेका थियौँ र फाइनल्ली आज हामीले फिल्म सबै दर्शक सामु विश्वभरिलाई हाम्रो आज सिनेमा तपाईँहरूलाई आज कोसीले आयो भन्ने सक्दाखेरि यति धेरै माया र मोह देख्दाखेरि एकदमै हर्षित भएको छ।
मलाई अब एक लाइन त सुन्न मन लाग्यो तिमी बिना, तर म सुन्छु सुजनजी आज अलिकति भए पनि होइन, लाइभ हो अलिकति भए पनि उनको स्वेटरको लागि
म एकदम रेस्टमा छु कि भोकल पनि दिनभरि बोलिरहनु पर्ने भएको भएर नि मैले गाउनु पाएको छैन।
तिमी बिना मात्र।
ल, तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, यति। Thank you so much.
हस्, thank you, thank you.
Thank you, thank you.
फिल्मको धेरै Crowd भइरहेको छ, बेस्ट विसेस है।
हजुर, thank you so much सबैलाई। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।